Talk of the town.
स्वागत छ दर्शकहरू टक अफ the टाउनको आजको यो अङ्कमा। हामी सुरक्षित र सभ्य सहर अनि समाजको बहस निरन्तर रूपमा जोडिरहेका छौँ। आजको श्रृङ्खलामा हामीले उठान गर्न खोजेको विषय, हामीले जोड्न खोजेको विषय नेपाल पर्यटकीय दृष्टिकोणले निकै सम्भावना बोकेको देश हो, भूखण्ड हो र क्षेत्र पनि हो। यो सँगसँगै उत्तिकै चुनौती र जटिलताहरू यससँग जोडिएका छन् यो भूखण्डसँग, किनकि प्रकोपका दृष्टिकोणले नेपालको भूखण्ड उच्च जोखिममा रहेको छ र वातावरणीय दृष्टिकोणले पनि हामीले जुन अवधारणाहरू सार्वजनिक गरिरहेका छौँ, विकासका मोडलहरू जसरी अङ्गीकार गरिरहेका छौँ, यसले पनि दीर्घकालीन रूपमा वातावरणीय क्षयीकरण भइरहेको हामीले महसुस गरिरहेका छौँ। यो अत्यन्त संवेदनशील विषय र पर्यटकीय दृष्टिकोणले प्रचुर सम्भावना बोकेको नेपालको भूखण्डलाई जोगाउँदै साँच्चै पर्यटकहरूलाई सुरक्षित वातावरण दिन हामी कति सक्षम छौँ भन्ने बहस अब हुन जरुरी छ, किनकि प्रकोपका दृष्टिकोणले उच्च संवेदनशील क्षेत्रमा ती पर्यटकहरू सुरक्षित महसुस गर्न सक्दैनन् भने साँच्चै जति नै पर्यटनको नारा हामीले घन्काए पनि त्यसबाट हुने लाभ वा प्रतिफल शून्य बराबर हुन जान्छ। तसर्थ यही विषय आज हामीले उठान गर्दैछौँ, प्रकोप र पर्यटन, वातावरण र पर्यटन। यसका लागि हामीले स्टुडियोमा दुईजना अतिथि आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ होटल व्यवसायी योगेन्द्र शाक्यज्यू, यहाँलाई धेरै स्वागत छ। त्यस्तै हामीसँग हुनुहुन्छ आदित्य बरालज्यू, नेपाल पर्यटन बोर्डका निर्देशक एवं प्रवक्ता हुनुहुन्छ, यहाँलाई पनि धेरै स्वागत छ।
धन्यवाद।
म आदित्य सरकोमा आउन चाहन्छु। सबैभन्दा पहिले अहिले पर्यटन को सम्भावना सँगसँगै पर्यटकहरूको आगमन नेपालमा कस्तो छ, पछिल्लो तथ्याङ्क तपाईँसँग के छ?
अहिलेसम्मको टोटल हेर्ने हो भने झन्डै हामीसँग यो महिनामा त त्यति उत्साहवह ग्रोथ त भएन, झन्डै 1% मात्रै वृद्धि भयो अहिलेको जुलाई र अघिल्लो सालको जुलाईलाई हेर्दाखेरि।
योगी सर, पर्यटन व्यवसायी हुनुहुन्छ, यहाँ लामो समयदेखि यस क्षेत्रमा लागि पर्नु भएको छ। अहिले सरले भन्नुभयो आँकडाले देखायो पर्यटकहरू घटिरहेका छन्, त्यसका कारणहरू?
सबभन्दा अहिले पर्यटक जुन घटेको छ, हामीले हेऱ्यौँ भने भारतीय पर्यटकहरू घटिया छ, चाइनिजहरू अलि बढिया छ भन्दाखेरि कता कता जुन हामीले पर्यटन वर्षको दौरानमा 2009, 10, 11 3 वर्ष त सबभन्दा अप्ठ्यारो टाइममै पर्यटन वर्ष घोषणा भएको त हो नि, तर त्यही पनि अलिकति हल्ला गर्दाखेरि त 20-22% बढेको देखियो।
नारा ठुला ठुला त्यो व्यवहारिक कार्यान्वयनमा आएन, यस कारणले घट्यो भनेर भनियो भने?
त्योभन्दा पनि पर्यटन भनेकै एउटा चाहिँ नि हल्ला गर्ने नै हो। It's creating something out of nothing भन्छौँ हामीहरू। त्यो बेला किन बढ्यो र अहिले किन घट्यो भनेर अलिकति सायद यो हामीले विश्लेषण गर्नुपर्ने जस्तो मलाई लाग्छ।
आदित्य सर, नेपाल कति सुरक्षित गन्तव्य हो पर्यटकका लागि?
अहिलेसम्मको आँकडा हेर्ने हो भने यो ज्यादै नै सुरक्षित गन्तव्यको रूपमा स्थापित भएको छ। छिटपुट घटनाहरू संसारमा जहाँ पनि हुन्छन्, न्युयोर्कमा पनि भयो, अरू देशमा पनि भएको हो। त्यस हिसाबले यो ज्यादै सुरक्षित मानिन्छ र यहाँ चाहिँ झन्डै 40% चाहिँ यहाँ रिपिट भिजिटर छन्, जो एकचोटि गएर फेरि फर्केर आउने छन्। त्यस मानेमा मलाई लाग्छ यो ज्यादै सुरक्षित गन्तव्य हो जस्तो लाग्छ।
पछिल्लो आँकडाहरू आइरहेको छ, काठमाडौँ भूकम्पीय दृष्टिकोणले अति नै संवेदनशील उच्च जोखिममा विश्वको एक नम्बरमै यो सहर पर्दछ। जोखिमका दृष्टिकोणले नेपाल 11औं स्थानमा पर्छ। जल उत्पन्न प्रकोपको दृष्टिकोणले नेपाल 30औं स्थानमा पर्छ। यसको प्रभाव पर्यटन क्षेत्रमा परेको छ कि छैन यस्तो खालको सन्देशले?
अहिलेसम्म यस्ता कुराहरू चाहिँ विदेशी डोनर्सहरू, यहाँ भएका राजदूतावासहरू, विदेशी राजदूतावासहरूले यो कुराको कन्सर्न बढिराखेको छ। त्यसैलाई हामीले दृष्टिगत गरी भर्खरै अस्ति गएको बुधबार अमेरिकन एम्बेसी हामीहरू र हिमालयन रेस्क्यु एसोसिएसनसँग मिलेर एउटा डिजास्टरको प्रिपेयर्डनेसहरू के के हुन सक्छन्, यसलाई न्यूनतम क्षति पुर्याउन सक्ने आधारहरू के के हुन सक्छन्, सुरक्षाका के के उपायहरू हामीले बताउन सक्छौँ यहाँ हुने पर्यटकलाई, र यहाँ भएका व्यापारीहरूले चाहिँ त्यो दृष्टिकोणबाट कतिसम्म चाहिँ सुरक्षित यहाँका टुरिस्टहरूलाई रेस्क्यु गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा सामान्य हामीले छलफलको सुरुवात त गरेका छौँ। तर हामीलाई भन्दा यहाँ भएका विदेशीहरूलाई यसको बारेमा चासो बढी छ र उनीहरू यसको अनुसन्धान अध्ययनमा पनि वर्षौँदेखि लागेका छ।
यो सर, यो विषय व्यवसायीहरू, पर्यटन व्यवसायीलाई कतिको बोध छ, ज्ञान छ?
हामीले प्रिपेयर्डनेसको एउटा जुन भर्खर अब सुरुवात भयो भन्ने कुरा छ, यो कुरामा हामीले म पनि एकचोटि बोर्डमा बस्दाखेरि हामीले एउटा क्राइसिस म्यानेजमेन्ट सेल कि हामी पर्यटकहरूलाई चाहिँ नि नेपाल आऊ भन्छौँ, प्रमोसन गर्छ, तर यहाँ आइसकेपछि कदम कदाचित केही किसिमको दैवको प्रकोपमा अब अर्थक्वेक मात्रै किन, यहाँ त चाहिँ ट्रेकिङ जोन हो, माउन्टेन जोन हो, भयो भने चाहिँ नि एउटा गर्ने ह्यान्डल गर्ने र त्यो पनि एउटा चाहिँ नि एकदम स्ट्रङ एउटा चाहिँ नि पर्यटकको लागि कन्फिडेन्स बिल्डिङ हुन्थ्यो।
अरू कुनै पनि प्रकोपमा ऊ पर्न सक्छ
र सायद यो अब नेक्स्ट जुन पर्यटन बोर्ड, पर्यटन मन्त्रालय, किनभने यो क्राइसिस भनेको चिज प्राइभेट सेक्टरभन्दा पनि हाम्रो गभर्मेन्ट र बोर्डले नै यसलाई चाहिँ नि एउटा ह्यान्डल गर्ने प्रिपेयर्डनेस।
गभर्मेन्ट सेक्टरमा।
र मलाई जहाँसम्म लाग्छ अगर हामी प्रिपेयर्ड छौँ भन्ने कुरा पर्यटकले थाहा भयो भने यो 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 एउटा चाहिँ नि जोनमा भए पनि चाहिँ त्यति नेगेटिभ हुँदैन।
ठिक छ, यो बोर्डको र राज्यको वा सरकारको दायित्व त हो नै हो, तर होटल सञ्चालकहरू, होटल व्यवसाय गर्ने व्यवसायीहरू होइन, होटल व्यवसाय गर्ने व्यवसायीहरू आफ्नो होटल कति सुरक्षित छ भन्ने विषयमा चाहिँ कति सचेत हुनुहुन्छ भन्न खोजेको? तपाईँले आफूले सञ्चालन गरेको होटल कति?
यसमा म एडमिट गर्न चाहन्छु, हामीले सबै दोष या सबै चाहिँ नि जिम्मा सरकार र पर्यटन बोर्डलाई मात्रै नदिकन यो होटल व्यवसायहरू आफैले पनि गर्नुपर्ने हो र यसमा पनि कमी महसुस गरे मैले देखेको छु। र यो सायद अब कसलाई दोष दिने, यो कहिलेकाहीँ समस्या हुँदाखेरि एकअर्कालाई दोष दिने हुन्छ। र यो जुन होटल्सहरू अस्ति ठमेलमा आगो लाग्यो, अब त्यो पनि एउटा वार्निङ बेल नै हो। भनेपछि यसलाई चाहिँ जुन एउटा हामीले अब त्यो निगरानी कसले राख्ने, त्यो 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 किसिमको चाहिँ कसले गर्ने, बोथ यो होटलवालाले पनि गर्नु पर्यो र सरकारको पनि चाहिँ एउटा कन्ट्रोल मेकानिजम अति जरुरी छ, किनभने प्राइभेट सेक्टरमा पनि यो अवेरनेस र यो किसिमको चाहिँ कमी पक्का पनि छ।
अहिले सञ्चालनमा आइरहेका तारे होटलहरू जो सुरक्षाको दृष्टिकोणले आफै पनि संवेदनशील छन्, खानाको दृष्टिकोणले पनि त्यहाँभित्रका कमेन्टहरू आइरहेका छन्, भूकम्प प्रतिरोधी भवनहरू छैन भन्ने कुराहरू, त्यसको प्रिपेयर्डनेस उनीहरूले आफूले गरेका छन् कि छैनन्, त्यसको म्यानेजमेन्ट उनीहरू गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा यहाँले के देख्नुहुन्छ? काठमाडौँमा सञ्चालन भइरहेका कति होटलहरू चाहिँ सुरक्षित रहलान् एउटा पर्यटकको लागि?
अब यो तारे होटल भन्नुभयो यहाँले, धेरै जसो तारे होटलहरूले सामान्य प्राइमरी प्रिकसनरी स्टेप्सहरू चाहिँ सबैले ल्याएको छ जस्तो लाग्छ। जस्तो आगलागी भयो भने त्यो एक्सटिङ्ग्विसर भन्छौँ नि, आगो निभाउने यन्त्र ठाउँ ठाउँमा राख्नुपर्ने, यो ठाउँमा हुनुपर्छ भन्ने त्यस्ता खालका चाहिँ सामान्य प्रिपेयर्डनेसहरू चाहिँ मेरो विचारमा 2-3 स्टारभन्दा माथिकै होटलहरूले चाहिँ सबैले गरेका छन्।
भनेको जुन जुन मापदण्ड क्राइटेरिया छुट्याइएको छ त्यो मिट गरेका छन् भन्न खोज्नुभएको?
अब त्यो बेलामा निर्णय गरेका मापदण्डहरू चाहिँ मिट गरेका होलान्। आजको आधुनिक एजमा अब अहिले नयाँ बन्ने होटलहरूले मात्रै त्यो मापदण्ड अपनाउन सक्ने भए त्यो मापदण्ड पनि सरकारले अहिलेको कन्टेम्पोरेरी स्टेजलाई हेरेर, सिचुएसनलाई हेरेर मापदण्ड बनाउनु पर्ने हुन्छ। यदि त्यो बनाएका हुन् भने त्यही अनुसारले बनाएका होलान्, तर पुरानोले त पुरानै मापदण्ड मात्रै अपनाएको होला जस्तो लाग्छ।
जुन आवासीय घरहरूमा होटलहरू सञ्चालन भइरहेका छन् नि, त्यसको मापदण्ड के हुनुपर्छ?
त्यसको एउटा निर्देशिका नै बनाएको छ, त्यसमा एउटा सेनिटरीका कुराहरू छन्, त्यसमा मिनिमम हस्पिटालिटीका कुराहरू छ। तपाईँले भने जस्तो सामान्य अब त्यो ठुलो ठुलो घरमा नहुने भएकोले, भुइँतले एक तलेमा हुने भएकोले त्यो भूकम्पसँग त्यति बढी डिजास्टर प्रोन चाहिँ छैन, तर त्यसको उनीहरूलाई दिएको निर्देशिका चाहिँ सबैले पालन गरेका छन् जस्तो लाग्छ। हामीले स्याम्पल इन्सपेक्सन गरेको आधारमा चाहिँ त्यो भेटिएको छ।
पर्यटकहरू हाम्रो होटलहरूमा बसिरहेको अवस्थामा कुनै पनि प्रकारको डिजास्टर भयो भने अथवा भूकम्प आयो भने त्यो नहोस् होइन हामी चाहन्छौँ, तर उसको त्यहाँ मृत्यु भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
एक्ज्याक्टली अब हामीले गर्नु पर्यो डिजास्टर म्यानेजमेन्ट, किनभने यो भूकम्प आयो भने यो सानो होटल पनि भत्किन सक्छ, ठुलो होटल पनि भत्किन सक्छ। त्यो डिजास्टर भनेकै चाहिँ नि यो there is no full proof to disaster control. अब जापानमा डिजास्टर हुन्छ, अमेरिकामा डिजास्टर हुन्छ, उनीहरूले त पक्का पनि ल्याए हुनु हो। त्यसै कारण अलिकति म यहाँलाई चाहिँ नि के गर्न चाहन्छु भनेपछि डिजास्टर हुनेमा सम्भावना छ, तर प्रिपेयर्डनेसको कुरामा जुन अब हाम्रो चाहना, हाम्रो भने यो प्राइभेट सेक्टरले एउटा चाहिँ अहिले अस्ति पनि हाम्रो दुई चारजना उहाँहरूसँग पनि मैले कुरा गरेको थिएँ। अब एउटा के गरी नेपालमा भूकम्प गयो भने टुरिस्टहरू कहाँ जाने? सबभन्दा पहिला त त्यो चाहियो। होटलहरू भत्कियो, उनीहरू जाने कहाँ, लाने कहाँ, त्यो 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 ठाउँ कहाँ? र सायद जुन अहिले नारायणहिटी दरबार छ, अहिले टुरिज्मको एपिसेन्टर भनेकै त्यहीँ छ। त्यहाँ एउटा चाहिँ के गरी भूकम्प भयो भने यहाँ प्रिपेयर छ भन्ने एउटा सबभन्दा सुरुवात त्यहाँबाट गर्नु पर्यो।
अहिले मैले सानो एउटा सम्झेँ, प्लेनमा हिँड्दाखेरि चाहिँ एउटा आमा र बच्चा छ भने पहिले चाहिँ त्यो नाकमा लाउने अक्सिजन केही भयो भने चाहिँ आमाले लाउनु अनि बच्चालाई लाउनु भनेको छ। होटल मालिकैको अवस्था सुरक्षित नभएको अवस्थामा उसले कसरी चाहिँ पर्यटकलाई चाहिँ भोलि चाहिँ सेवा दिन्छ?
अवश्य।
आजको नेपालको यो जुन मापदण्ड अनुसारले यो बजार जुन अव्यवस्थित भएर अगाडि कन्स्ट्रक्सनका कामहरू भइरहेछन्, त्यस अवस्थामा त मालिक कहाँ हुन्छ, टुरिस्ट कहाँ हुन्छ भन्ने पनि थाहा हुँदैन। यस्तो खालको अवस्थामा हामीले अगाडि चाहिँ टुरिस्टलाई एउटा बस्नुभन्दा अगाडि के के गर्न सकिन्छ, प्रिकसनरी कुराहरू मात्रै बताउन सक्ने आजको अवस्था छ जस्तो लाग्छ।
एक उनीहरूलाई त्यो बताउन सक्नुपर्छ। दोस्रो, हाम्रो होटल सञ्चालकहरूले जुन सञ्चालन गरिरहेका होटलहरू कम्तीमा पनि रेट्रोफिट गर्न सकिन्छ अथवा भूकम्प प्रतिरोधी चाहिँ हामीले त्यसलाई बनाउन सकिन्छ र त्यसभित्र इमर्जेन्सी प्रिपेयर्डको प्लान हामीले अपनाउन त सकिन्छ नि। एउटा होटल सञ्चालकले त्यति अपनाउन त सक्छ, एउटा त्यो प्लान त गर्न सक्छ र सञ्चालकहरू र त्यहाँका स्टाफहरू आफूले कम्तीमा केही न केही ट्रेनिङ लिन सक्छन् होइन, जो आफू सुरक्षित हुन सक्छन् अनि बल्ल त्यो खतरामा परिरहेको पर्यटकलाई उसले बचाउन सक्छ। हो, यतातर्फ
इनफ्याक्ट अहिले यो पर्यटक भने एउटा साह्रै नै अवेर कन्ज्युमर हो, किनभने वेल रेड, उसले त सबै कुरा थाहा भएको। त्यसै कारण अहिले अवेरनेसमा जुन यहाँले भन्नुभयो, आजकल मार्केटिङमा तपाईँले हेर्नुभयो भने मेरो होटल राम्रो छ भनेर कसैले पनि भन्दैन, इको फ्रेन्डली भन्छ, सेफ भन्छ, फायर फाइटिङ छ भन्छ। अहिले टुर अपरेटर्सहरूले होटेलको हेर्दाखेरि तिम्रो कतिको सुन्दर होटेल भनेर हेर्दैन, त्यहाँ फायर फाइटिङ छ कि छैन, त्यहाँ चाहिँ नि यो सुरक्षा जोडिएको छ।
अवश्य सुरक्षासँग जोडिन्छ र उसले प्रश्न राख्छ। तपाईँको आफूले सञ्चालन गरिरहेको होटल इमर्जेन्सी प्रिपेयर्डनेसको प्लानिङमा तपाईँहरू अगाडि बढ्नु भएको छ कि छैन? इमर्जेन्सीको त्यो प्लान छ कि छैन?
अनि इमर्जेन्सी प्लान भनेपछि अब हामीहरू जहिले पनि प्रोएक्ट भन्दा पनि रियाक्ट गर्ने जात हो नेपाली भने है। त्यसै कारण डेफिनेटली अगर यहाँले मलाई सोध्नुभयो र म मात्रै होइन, नेपालकै एउटा चाहिँ नि यो कमजोरी हो, हामी we always react, प्रोएक्ट गर्ने बानी छैन, त्यसमा हामी कमी कमजोरी होला। तर डेफिनेटली मैले चलाएको जति पनि होटलहरू छ त्यो मापदण्ड अनुसार बनिएको छ। र उहाँले अघि भन्नुभयो नि, यहाँ जति पनि होटल भनेर बनिया हो त्यो जम्मै चाहिँ नि विदिन मापदण्ड अनुसार नै बनिया हो। किनभने लगानीकर्ता पनि त्यति मूर्ख हुँदैन, उसलाई पनि थाहा छ कि भोलि उसको होटल सुरक्षित छैन भूकम्पको भनेपछि भोलि त्यो गेस्टै बस्न आउँदैन।
एउटा तथ्याङ्कले के देखाएको रहेछ भने करिब 90 सालको जस्तो भूकम्प 8 भन्दा माथिल्लो म्याग्निच्युडको भूकम्प आयो भने 43% बिजनेस चाहिँ कोल्याप्स हुने देखिएको छ। त्यसमध्येको बचेको 60% मध्ये पनि 30% 2 वर्षपछि उठ्नै नसक्ने गरी सकिने अवस्थामा देखिएको छ। यतातर्फको प्लान हामीले गरेन भने त यो पर्यटन व्यवसाय नै नरहन सक्छ। सोध्नु भएको छ यो विषय कहिले?
त्यति पेसिमिस्टिक नहौँ।
अवश्य।
सुनामी गएको थियो होइन, मैले भने हामी फेरि क्राइसिस म्यानेजमेन्टमा च्याम्पियन छौँ, यो पनि हामीले बुझ्नुपर्छ। नेपाल क्राइसिस नभइकन चाहिँ हामी केही काम पनि गर्दैनौँ। त्यसै कारण इन अ वे एउटा नेपालीको एकातिर चाहिँ हामी प्रोएक्ट गर्दैनौँ भनेर चाहिँ नि हामीलाई आफ्नो एउटा चाहिँ नि बेगुन छ भने हाम्रो गुण फेरि क्राइसिस म्यानेजमेन्टमा we are experts. त्यसै कारण त्यति जुन किसिमको चाहिँ नि यो
आँकडा।
आँकडा छ त्यतितिर नजाउँ।
तर कतिपय मुलुकहरूको प्रकोपपछि मुलुकहरू चाहिँ ध्वस्त भइरहेको र तिनीहरूलाई अहिले पनि पुनर्जीवित गर्नको लागि निकै समय देखिएको छ। चाहे त्यो वारको हिसाबले हाइटीको कुरा गरौँ, इन्डोनेसियाको सुनामीको कुरा गरौँ, त्यसपछि उनीहरू उठ्न सकिरहेका छैनन्। त्यो सम्भावना नेपालमा हुँदाहुँदै हामीले त्यतातर्फ किन तयारी नगर्ने भन्ने प्रश्न हो।
किन अघि यहाँले भने जस्तो त्यो तथ्याङ्कको हिसाबले अस्ति लास्ट वेडनेसडेमा भएको यो डिजास्टर प्रिपेयर्डनेसमा मोरलेस यही आँकडाहरू सुनाइएको थियो, यतिजना चाहिँ ध्वस्त हुन्छ, 1990को भूकम्प आयो भने यतिसम्म हुन्छ भन्ने सबैले बुझे। त्यो बुझेपछि धेरै उद्यमीहरूले पनि त्यसमा चासो राखेर अहिले पनि हामीलाई त्यो सम्बन्धी चाहिँ इन्क्वायरीहरू आइरहेछ यहाँले भने जस्तो। तर अब त्यो आयो भने के गर्ने भन्ने मात्रै।